घटनाहरू हिजो मात्रै यहाँहरूले हेर्नुभयो, बेलुका एउटा ग्याङ फाइट भयो। यो एलआरआई स्कुलनिर एउटा ग्याङ फाइट भयो जसमा एकजनाको हत्या भयो। हत्या के विषयको लागि भएको छ भन्ने कुरा सामान्य छ, केही ट्याब्लेट खाने कुराहरूको लागि भएको छ। तर अहिले 15 जना मान्छेहरू रातभरिमा प्रहरीले सर्च गरेर पक्राउ गरेको छ। यो घटनामा संलग्न रातभरि खोजेको छ प्रहरीले, कहाँ कहाँ खोज्यो होला। हामीसँग चुनौती कस्ता हुन्छन् भन्दाखेरि यो हत्या गर्ने व्यक्ति खोज्ने र मोबाइल खोज्नेको बिचमाको अवस्था पनि एउटा विद्यमानता छ हाम्रो व्यवहारिक समाजमा। तर मैले पहिलो अन्तर्क्रिया कोसँग गरेको थिएँ भने मेरो एप्रोच कहाँ थियो भन्दाखेरि मैले सबभन्दा पहिला मोटरसाइकल बनाउने मिस्त्रीहरूसँग गरेको थिएँ। त्यहाँ मैले 500 जनाकोलाई बोलाइएको थियो, 850 जना मान्छे आउनु भएको थियो। अपराधका अवस्थाहरू कहाँ छन् भनेर हेर्दाखेरि जो बाटोमा बेलुका 10 बजे साइकलमा काम गरेर घर जानुपर्ने मान्छे हुन्छ, त्यो मान्छेले बडा सुरक्षाको आवश्यकताको महसुस गरिरहेको हुन्छ। हिजो हामीले एउटा सरप्राइज चेक गऱ्यौँ काठमाडौँमा, यहाँहरूले यदि सुन्नुभयो भने धेरै गुनासो के छ त, चेक गर्दाखेरि प्रहरीले असाध्यै हैरानी गर्यो, ठाउँ ठाउँमा चेक गर्यो, 10 ठाउँमा चेक गर्यो। त्यो भएर हिजो हामीले एउटा स्टिकर युज गरेका थियौँ, एकचोटि चेक 185 ठाउँमा चेक थियो, तर हामीले एउटा स्टिकर राखिदिएका थियौँ जसमा एकचोटि चेक भएपछि त्यो मान्छे कहीँ पनि चेक पर्दैन थियो 2 घन्टालाई, किन भन्दाखेरि हाम्रो सरप्राइज चेकिङ थियो। अब हामीले कति गाडी चेक गऱ्यौँ भन्दाखेरि लगभग 6000वटा सवारी साधन चेक गऱ्यौँ, जसमा 200 जति नियन्त्रणमा आयो र मान्छेहरू 23 जना पक्राउ परे। शास्ति कतिले पायो? 6000 जनाले शास्ति पायो। तर अपराध गर्ने मान्छे जो हुन्छ त्यो एकजना हुन्छ। हामीले 6000 मोटरसाइकल चेक गर्दाखेरि जम्मा 10 जना 12वटा फल्ट भेटाउँछौँ, गलत काम गर्ने मान्छे भेटाउँछौँ। तर त्यो 10 जना मान्छे फेला नपर्ने हो भने उसले 6000 होइन 60,000 नै अपराध गर्छ। यो बडा गाह्रो काम छ। अब जसै जागिर हो पुलिसको, हेर्नुहोस्, पहाड खनेर त्यो चुरा निकाल्ने भन्छ नि, रातभरि अपरेसन गरेर कति मान्छेको घर, कतिवटा होटल, कतिवटा छानबिन गरेर हामीले 15 जना निकाल्यौँ, कतिजनाले दुःख पायो। यो चाहिँ प्रहरीको जागिरको नेचर हो। मलाई सबभन्दा राम्रो के लाग्छ भने चाहिँ अब मैले दोस्रो सेक्टर देखेको, हजुरहरूले यसलाई अलिक सानो दायराबाट हेर्नुभयो, हजुरहरूको सबै प्रश्नको उत्तर छ मसँग, तर म कुन प्रश्नको उत्तर दिन सक्दिनँ भन्दाखेरि कुनै प्रश्नहरू मेरो क्षमतामा नभएको हुन्छ। किन भन्दाखेरि मेरो भन्नाले प्रहरी बुझ्नुहोस् है, फेरि कहिलेकाहीँ यो अहमता जस्तो हुन्छ म भन्दाखेरि। मेरो क्षमता भनेको प्रहरीको क्षमतामा किन नहुन सक्छ भन्दाखेरि मोबाइल भन्ने बित्तिकै सबभन्दा पहिला यसको नियामक निकाय कुन हो भनेर हामीले बुझौँ। मोबाइल भन्ने डिभाइसको बारेमा कानुन के छ, त्यो कानुन कसले कार्यान्वयन गर्छ, त्यो मोबाइल भन्ने बित्तिकै सबभन्दा पहिला के होला, त्यसको भन्सारको विषय आउँछ कि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको कुरा आउँछ कि यसको दर्ता गर्ने कहाँ हो, यसको नवीकरण गर्ने कहाँ हो, यसको कानुनी वैधता कहाँ हो भन्ने कुरालाई पहिला हेर्नु। पछिल्लो भनेको हामीहरूले, मैले यहाँलाई भने अहिले मोबाइलमा मात्रै सीमित भएन, हजुरहरूले बुझिदिनुपर्ने कुरा अर्को बहुत ठुलो विषयको कुरा छ, त्यो भनेको मोबाइलभित्र प्रयोग हुने एप्लिकेसनहरू। मैले हजुरहरूलाई यहाँ ल्याउनुको कारण के हो, अपराधमा अहिले सबभन्दा ठुलो अपराध के छ, आर्थिक अपराध छ। आर्थिक अपराध भइरहेछ अहिले प्रहरी कार्यालयमा। विगत केही वर्ष अगाडि हामी यो सार्वजनिक अपराध भन्थ्यौँ, गुन्डागर्दी गर्ने, झैझगडा गर्ने का विरुद्धमा हामीले अपराध दर्ता गर्थ्यौँ भने अहिले सबभन्दा बढी देशैभरि हेर्नुहोस्, काठमाडौँ त अब त्यसै पनि राजधानी हो, यहाँ सबै देशको, मेरो आवाज क्लियर छैन पछाडिसम्म सुनिन्छ, देशैभरिमा सबैभन्दा एक नम्बरमा दर्ता हुने अपराध आर्थिक अपराध छ। र यो आर्थिक अपराधमा अहिले पछिल्लो समयमा सबैभन्दा दर्दनाक स्थिति के छ त भन्दाखेरि यो मोबाइल अथवा इलेक्ट्रोनिक डिभाइसको प्रयोग भइरहेछ। अहिले यहाँहरूले भनिसक्नुभयो यहाँहरूको पीडा हो। म प्रहरीको इन्गेजमेन्टको बारेमा यसपछि आउँछु। दोस्रो, तपाईँको मोबाइल भन्ने बित्तिकै सबैभन्दा दर्दनाक पक्ष के छ भन्दाखेरि मान, मर्यादा र इज्जतको सवालसँग गाँसिएको छ।
इन्टरनेटको प्रयोग, मोबाइलको प्रयोग एक मिनटमा यो यति भाइरल हुन्छ कि एकजनाको बारेमा चरित्र हत्याका कुरा, मानसँग जोडिएका कुरा, छोरी बहिनीको इज्जतसँग जोडिएका कुरा, गोपनीयतासँग जोडिएका कुरा, संविधानले गोपनीयताको हकलाई संरक्षण गरिएको छ। कसैको पनि व्यक्तिगत चरित्र अदालतमा चरित्रै प्रमाणित गर्नुपर्ने अवस्थामा बाहेक कसैले पनि डिस्क्लोज गर्न पाउँदैन। गोप्य राख्नुपर्ने कुराहरू छन्, इज्जतका कुरा छन्, मानका कुरा छन्, मर्यादाका कुरा छन्। यसमाथि हस्तक्षेप भइरहेछ, खेलवाड भइरहेछ, लापरवाही भइरहेछ, आर्थिक अपराध भइरहेछ। र यसैले के गरिरहेछ, एकैछिनमा अशान्त बनाइदिने, समाजलाई आक्रोश फैलाइदिने, सद्भाव बिगारिदिने जस्ता कामहरू पनि इलेक्ट्रोनिक माध्यमबाट, मोबाइलका माध्यमहरूबाट भइरहेको छ। अर्को मैले त्यो भएर सेकेन्ड सेगमेन्ट, पहिलो मैले मोटरसाइकल मर्मत गर्ने र मान्छेहरूसँग किन यो अन्तर्क्रिया गरेँ भने, ल ठिकै छ, एकछिन त मैले एउटा पार्ट पूर्जा पाएँ, चोरी हो कि के हो मलाई थाहा भएन, मैले किनेँ। एकजनाले के गर्यो, मोटरसाइकल ल्यायो, मेरो मर्मत गरिदियो भनेर राखिदियो, मैले गरिदिने कि नगरिदिने। एकछिनपछि त त्यो मोटरसाइकल प्रयोग गर्ने मान्छेले ज्यान मारेर आएको रहेछ। के गर्ने अब? कानुनले के भन्छ, चोरीको सामान जसले किन्छ उसलाई पनि कानुन लाग्छ, बात लाग्छ भन्यो। अब मलाई थाहा थिएन भनेर मैले, किन भन्दाखेरि फौजदारी कानुनको सिद्धान्त के छ भन्दाखेरि कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने सर्वमान्य सिद्धान्त छ। किन कानुनको अज्ञानता क्षम्य मान्दैन भन्दाखेरि जुन कुरा मलाई थाहा छ के हो भन भनेर भने तपाईँले भनिदिनु भयो भने त मैले थाहा पाएँ। एकछिनलाई मानौँ कि मैले के भने भन्दाखेरि नेपालको राजधानी सिम्पल उदाहरण कहाँ हो भनेर सोधेँ मैले, तपाईँले काठमाडौँ भनिदिनु भयो, मैले थाहा पाएँ। तर तपाईँले थाहा पाएर पनि मलाई थाहा छैन भनिदिनु भयो भने के गर्ने, कसरी प्रमाणित गर्ने? त्यो प्रमाणित गर्ने केही पनि आधार छैन। त्यसकारण कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने एउटा कारण। दोस्रो कारण के बुझिन्छ भन्दाखेरि कानुन कसले बनाउँछ त भन्दाखेरि कानुन जनप्रतिनिधिहरूले बनाउने भन्ने बुझिन्छ। जनप्रतिनिधि भनेपछि जनताले पनि त्यो कुरा बुझेका हुन्छन् र उनीहरूको मत नै कानुन हो भन्ने हिसाबले सबैले कानुन बुझेका हुन्छन् भन्ने दुईटा मान्यता छन् कानुनको हिसाबले। त्यो भएर अनि अर्को कुरा, म त आज बडा भाग्यमानी ठान्छु आफूलाई, वास्तवमै भाग्यमानी ठान्छु। किन भन्नु होला नि, तपाईँहरूले सबभन्दा बढी प्रयोग गर्नुभयो नि जुन शब्द, प्रहरी मेरो साथी, त्यो प्रहरी मेरो साथी लेख्ने मान्छे मै हो। त्यसकारण त्यो शब्द मरेको रहन्छ। यदि त्यो शब्द नकारात्मक भावले प्रयोग भएको छ भने पनि त्यो शब्द मर्नेवाला छैन। प्रहरी तपाईँको साथी हुनुको विकल्पै छैन। त्यसैले प्रहरी छ त। किन भन्दाखेरि प्रहरी म आउँला जाउँला, अर्को मान्छे आउला जाला, तर समाजबाट प्रहरी जानेवाला छैन। समाजमा प्रहरी रहिरहनेवाला छ, एउटा कुरा। र यो प्रहरीलाई साथीको रूपमा, त्यो भएर अस्ति अस्ति तपाईँहरूले कतै मेरो एउटा स्टेटमेन्ट पनि सुन्नु भएको होला, जुन दिन हजुरहरूले प्रहरीलाई मेरो साथी हो भनेर एक्सेप्ट गर्नुहुन्छ त्यो दिन जति प्रहरीको मान सम्मान उच्च कुनै दिन पनि हुने छैन, तर एक्सेप्टेन्स हो। त्यसकारण त्यो कुराको अनुभूति पनि होस् भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो। अर्को मैले के भने, मैले कुन लेयरमा हेर्दैछु भन्दाखेरि सबभन्दा इम्प्याक्ट हुने एरिया कहाँ हो अपराधमा भन्दाखेरि अहिले चाहिँ मोबाइल, इलेक्ट्रोनिक डिभाइसेस र त्यसमा प्रयोग हुने एप्लिकेसनहरू। अस्ति तपाईँहरूले देख्नुभयो, म आएको आज मेरो 42औं दिन हो भने मैले आएको 6-7औं दिनमा मैले कतिजना मान्छे समातेँ, भारतीय मान्छेहरू 23 जना। देख्नुभयो नि त्यो भिडियो देख्नुभयो होला यहाँहरूले। त्यसपछि 7 जना, त्यसपछि अर्कोजना गरेर 7 अर्ब रुपियाँको ट्रान्ज्याक्सन भएको हामीले 40-45 जना र सँगसँगै अपराध महाशाखाले पनि गर्दाखेरि करिब करिब 12 अर्ब रुपियाँ जतिको अनलाइन गेमिङ जसमा जनता ठगिएका छन्, ती मान्छे त्यो ऱ्याकेटलाई हामीले समात्यौँ। अझै त्यो ऱ्याकेट व्यापक छ अहिले। र प्राय मान्छेहरू के खोजिरहेछ भन्दाखेरि यो नेचर हो मान्छेको, दिन 2 गुणा 4 8 गुणा ऊ चाहिँ फाइदा गर्न चाहन्छ, अर्थ उपार्जन गर्न चाहन्छ र त्यसको लागि उसले त्यो सजिलो बाटोबाट सम्भव छैन। त्यसकारण यो अपराधहरू भइरहेछ र यो यति महत्त्वपूर्ण सेक्टर छ। तपाईँहरू सबै आज त मेरो लागि परमात्मा हुनुहुन्छ।
जति चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, म हार्दिक धन्यवाद दिन चाहन्छु जसले यो आयोजना गरिदिनु भयो र जसले तपाईँहरूले शब्द भनिदिनु भयो। किन भन्दाखेरि तपाईँले अहिले यहाँ ओहो प्रहरी राम्रो, प्रहरीले यस्तो गर्यो, प्रहरीको प्रशंसा गुणगान गाइदिएको भए प्रहरी प्रमुखको रूपमा त म केही नबुझेर जाने थिएँ, ताली बजाउनुहुन्थ्यो म गइहाल्थेँ। तपाईँहरूबाट त मैले ठुलो ज्ञान सिक्दैछु, ठुलो मैले गर्नुपर्ने मेरो दायित्व के रहेछ काठमाडौँ प्रहरी परिसर प्रमुखको हिसाबले भन्ने कुरा तपाईँहरूले मलाई एकदम पोजिटिभ, यो तपाईँहरूले सोच्नुभयो होला मैले भने अझै तपाईँहरू आज म दिनभरि बस्न चाहन्थेँ तपाईँहरूसँग, त्यही अनुसार हामीले यो कार्यक्रम पनि गरेको हो। तर यहाँहरू सबैलाई थाहा छ, फेरि सुरक्षाका अरू धेरै आयामहरू पनि छन् बाहिर, संवेदनशीलताहरू अझै छन्, त्यसकारण तिनीहरूलाई पनि एड्रेस गर्नुपर्ने स्थिति भएको हुनाले मैले फेरि छिटो जानुपर्ने भएको हुनाले मैले यहाँहरूको सबै कुरा सुन्न सकिनँ। तर मलाई आत्मविश्वास के छ भने यहाँहरूले जुन कुरा यहाँहरूको मनमा छ अझै भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ, गुनासोहरू छ, त्यसलाई म सम्बोधन गर्छु। पहिलो कुरा के हो भन्दाखेरि प्रहरी अलग्गै व्यक्ति होइन भन्ने कुरामा हामी क्लियर भइहाल्यौँ। अपराध कहाँ हुन्छ? समाजमा हुन्छ। अपराधी कहाँ हुन्छ? समाजमा हुन्छ। पीडित कहाँ हुन्छ? समाजमा हुन्छ। पीडक कहाँ हुन्छ? समाजमा हुन्छ। साक्षी कहाँ हुन्छ? समाजमा हुन्छ। अनि प्रहरी कहाँबाट आएको? अहिले मैले यहाँहरूलाई हात मात्रै उठाउन भने हजुरहरूको नातामा भएको मान्छे प्रहरी कति छन् एकछिन हात उठाइदिनु त, चिनेको जानेको। ल हेर्नु त, ल हेर्नु त, प्रहरी तपाईँकै परिवारको मान्छे हो कि होइन? कतिवटा हात उठ्यो यहाँ हेर्नु त, हजुरहरूकै परिवारको। अझ भुपुमा गनौँ त्योमा गनौँ भन्यो भने त हामी सबैजना काका मामा अङ्कलदेखि लिएर सबैजना लगाउने हो भने हामी सबै प्रहरीकै परिवार छौँ। त्यो प्रहरी पनि त्यहीको उपज हो। र मैले सबै ठाउँमा के भनेको छु भन्दाखेरि बानेश्वरको।